हुन्छ नि, डेली यति थाउजन्ड इन्फेक्टेड हुन्छन्, इयरली यति मिलियन इन्फेक्टेड हुन्छन्, त्यो मेमोराइज गर्नुपर्छ कि पर्दैन त्यस्तो?
अब यस्तो है, यहाँबाट एउटा मात्र डेटा अहिलेसम्म सोधेको भनेको एकचोटि निटमा र एकचोटि एम्समा सोधेको छ, नेपालमा अहिलेसम्म कहिले पनि डेटा सोधेको छैन। अब यो याद गर्ने कसरी भन्दाखेरि it is estimated that about 2 billion cases of tuberculosis are present currently in the world. World wide चाहिँ 2 बिलियन केसेस छ भन्छ वर्ल्ड वाइड है। अब 2 बिलियन ट्युबरकुलोसिसको TB, T for 2, B for billion, याद गर्ने यसरी 2 बिलियन केसेस। धेरै सोध्यो भने यति सोध्ला, अनि योभन्दा बढी त चाहिने भनेको तिम्रो यो मैले पर्सेन्ट पनि लेखाइरहेको छु, यो पर्सेन्ट पनि चाहिँदैन। यस्तो डेटा खासै नेपालको कन्टेक्स्टमा चाहिँ यो साइन्टिस्टहरूको नाम डेटा एकदमै धेरै चाहिँ सोध्दैन, निटहरूमा चाहिँ धेरै सोधिरहेको हुन्छ, तर एक्ज्याक्टली याद गर्नुपर्ने क्वेसन चाहिँ आउँदैन के। तिमीहरूलाई जस्तै उनी छुट्याइरहेको छ नि त्यो के भन्छ अरे अन्डरस्ट्यान्डिङ, रिकल र एप्लिकेसन भनेर छ नि, 30%, 20% कति कति पर्सेन्ट भनेर सिईको सिलेबसमा। सो बुझेर फलो हुँदैन।
त्यो त फलो नै हुँदैन नि त। लास्ट इयर कति धेरै रिकलबाटै थियो, अन्डरस्ट्यान्डिङको त्यति थिएन।
अब त्यो त यस्तो हो, खासमा सोध्नु नहुने हो होइन, यस्तो यो डेटा सोध्ने कुरा होइन, किनभने डेटाको सोर्स हुन्छ। जस्तै मैले तिमीलाई यो 2 बिलियन पढाएँ, अब यो डब्लुएचओको हो, तर अर्को कुनै रिसर्चले, अर्को कुनै अर्गनाइजेसनले, एन्टिटीले आएर अर्को डेटा भनिदियो भने अब त्यो कुन फलो गर्ने, कुन कहिलेको डेटा हो, तिमीलाई त सीले आज के भन्छ अरे अब एकदम पुरानो डेटा ल्याएर तिमीलाई 5 वर्ष अगाडिको डेटा राखिदिएर सबै अप्सनमा, अनि अहिलेको अपडेटेड डेटा हेर्नु पर्यो। अब त्यही भएर यस्तो खासमा सोध्नु नमिल्ने हो थियोरिटिकल्ली है। अब तर सोधिहाल्यो भने चाहिँ यहाँबाट सोध्ने कुराहरू हल्का फुल्का म अहिलेको अपडेटेड चाहिँ नोटमा पनि हालिदिउँला। अब बुझ्नुपर्ने कुराहरू त म आफै बुझाइहाल्छु, तर त्यस्तो याद गर्नुपर्ने चाहिँ हुँदैन है। ठिक छ?
ठिक छ सर।
ल, अब हिजो हामी कुरा गर्दै थियौँ भेन्टिलेसन अफ the room. यो दुईटा फ्याक्टरले चाहिँ ट्रान्समिसन अफ ट्युबरकुलोसिस, पल्मोनरी ट्युबरकुलोसिसको ट्रान्समिसनमा इम्प्याक्ट गर्छ। जुन ठाउँमा भेन्टिलेसन प्रपर छैन त्यो ठाउँमा टिबी केसेस धेरै देखिन्छ। त्यही कारणले गर्दा गरिब देशहरूमा, नेपालमा, इन्डियामा, अफ्रिकामा केसेसहरू धेरै देखेको। सँगसँगै ट्रान्समिसनमा नै अरू डिफ्रेन्ट फ्याक्टरहरू हुन्छ, जस्तै न्युट्रिसनल स्टेटस भनेको त्यो जो मान्छे छ नि, हो यो सेकेन्ड मान्छे छ नि, यो मान्छेको न्युट्रिसनल स्टेटस कस्तो छ, उसको सोसियो इकोनोमिक कन्डिसन कस्तो छ, त्यसपछि गएर उसको इम्युनोलोजिकल कन्डिसन कस्तो छ, उसको इम्युन सिस्टम कस्तो छ, यो तिनटाले पनि एकदम धेरै इम्प्याक्ट गर्छ। यसमा पनि सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको इम्युनोलोजिकल कन्डिसन। अनि यही कुरामा मैले तिमीहरूलाई भनेको थिएँ हिजो, एचआइभी लागेको मान्छेमा सबैभन्दा बढी ज्यान लिने डिजिज कुन हो? TB. So HIV plus TB is equal to, ल एचआइभी र टिबी भयो भने एकदम खतरनाक हुन्छ है त। यहाँसम्म केही कन्फ्युजन छ?
छैन।
ल, आजको क्लास त भर्खर स्टार्ट हुँदैछ है त। ल, अब हामी पढ्छौँ प्याथोफिजियोलोजी। अब प्याथोफिजियोलोजी भने के भन्दाखेरि, प्याथोलोजी भने अघि के भनेको थियो? Study of disease. Physiology भनेको नर्मल्ली हाम्रो बडी कसरी काम गर्छ। सो हामीले यसमा के पढ्छौँ त भन्दाखेरि नर्मल्ली हाम्रो बडी यसरी काम गर्नुपर्ने हो, तर अब जस्तै हाम्रो लङ्सले यसरी काम गर्नुपर्ने, तर जब कुनै डिजिज कज गर्ने एजेन्ट आइदियो, माइकोब्याक्टेरियम आइदियो, अब त्यसमा प्याथोलोजिकल फाइन्डिङ के के हुन्छ त्यो दुइटालाई सँगै राखेर पढ्छौँ हामीले प्याथोफिजियोलोजी है। अब योभन्दा अगाडि एउटा इम्पोर्टेन्ट कुरा पढ्नुपर्छ हामीले, माइकोब्याक्टेरियम खासमा कस्तो हुन्छ, किनभने यसले डिजिज कज गर्नको लागि त यसको आफ्नै स्ट्रक्चर हुन्छ नि त। सो माइकोब्याक्टेरियम कस्तो हुन्छ बुझ्यो भने डिजिज कसरी कज गर्छ पनि बुझ्छौ है त। म तिमीहरूलाई दुई चारवटा पिक्चर्सहरू देखाउँछु यहाँ। ल, सुरुमा यहाँबाट स्टार्ट गरौँ है। ल, यो हो एउटा माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको स्ट्रक्चर है। यो माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको स्ट्रक्चर सबैले देखाएको छ? सो माइकोब्याक्टेरियम ट्युबरकुलोसिसमा बोल न आवाहरू देखिरहेछ है सबैले। यसमा तिमीले हेर्ने बित्तिकै First thing थाहा पाउनु पर्यो, रड सेप्ड हुन्छ।
हजुर। Yes sir.
हेर्दै रड सेप्ड छ, रड सेप्ड ब्यासिलाई हो यो, रड सेप्ड छ है। अनि त्यसपछि अर्को यसको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसको यो सेल वाल छ नि बाहिरपट्टिको, अथवा सेल सर्फेस छ नि, यो एकदमै बढी व्याक्सी हुन्छ अथवा यसमा लिपिड कन्टेन्ट एकदम धेरै हुन्छ, लिपिड कन्टेन्ट हाई हुन्छ, व्याक्सी हुन्छ र लिपिड कन्टेन्ट के हुन्छ, हाई हुन्छ है, बुझिरहेछौ? अब यो व्याक्सी र लिपिड कन्टेन्ट हाई सँगसँगै यसमा अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा भनेको यसको सेल सर्फेसमा माइकोलिक एसिड भन्ने एउटा एसिड पनि देखिन्छ। माइकोलिक एसिड, यही माइकोलिक एसिडको माइकोबाट आएको हो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस। हिजो कसले मायोब्याक्टेरियम पनि भन्छ सर भनेर भनिरहेको थियो, खासमा भन्ने माइकोब्याक्टेरियम हो, मायोब्याक्टेरियम खासै भन्दैन, यो चाहिँ अनसाइन्टिफिक टर्म हो। माइकोब्याक्टेरियमको नाम आएको पनि यसको सेल सर्फेसमा माइकोलिक एसिड प्रेजेन्ट हुन्छ है। अनि त्यही रिजनले गर्दाखेरि चाहिँ यसलाई के भनेको, माइकोब्याक्टेरियम भनेर भनेको है। ल अब तिमीहरूलाई म एउटा कुरा पढाउँछु, तिमीहरूले ग्राम स्टेन भन्ने सबैले सुनेको छ होला, अहिलेसम्म गरे पनि छ होला कतिले त प्लस टूमा
छ सर।
सुनेको छौँ सर।
गरेछौ? ग्राम स्टेन गर्यो कसैले?
छ।
ए हो, ल ठिक छ, ग्राम स्टेन गर्यो है। ग्राम स्टेनमा ग्राम पोजिटिभ कस्तो देखिन्छ? ग्राम पोजिटिभ अर्ग्यानिजमहरू
भायोलेट कलर, क्रिस्टल भायोलेटले स्टेन गर्छ त्यसलाई।
क्रिस्टल भोइलेटले स्टेन गर्छ। मैले भन्नुको मतलब तिमीले माइक्रोस्कोपीमा ग्राम स्टेन कम्प्लिट गर्यो, हेर्दाखेरि कस्तो कलरको देखिन्छ भन्न खोज्छ। ग्राम पोजिटिभ अर्ग्यानिजम पर्पल देखिन्छ कि रेड देखिन्छ कि पिङ्क देखिन्छ भनेर सोधे कि?
Purple.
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 Purple sir, gram negative red देखिन्छ।
यस्तो यस्तो कुरा त थाहा हुनु पर्यो नि त। अब ल हेर ल, म हल्का ग्राम स्टेनको बारेमा भनिदिन्छु होइन, अनि त्यसपछि यहाँ किनभने यो अलिक इम्पोर्टेन्ट छ, सो यतापट्टि लेखिदिन्छु है। ग्राम स्टेन भनेको चाहिँ एउटा स्टेनिङ प्रोसिजर हो। यसले चाहिँ ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरियाहरूलाई छुट्याउन हेल्प गर्छ। यसमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि सुरुमा एउटा प्राइमरी स्टेन युज गरिन्छ। यसको प्राइमरी स्टेन के हो कसैलाई थाहा छ? ल हावाहरू तिमीहरूलाई त केही पनि थाहा रहेनछ त। ग्राम स्टेनमा प्राइमरी स्टेन कसले प्लस टूमा गरे पनि भने होइन त, गरेको मान्छेले त सम्झिनु पनि। क्रिस्टल भोइलेट चाहिँ सबैभन्दा क्रिस्टल भोइलेट युज गरिन्छ है।
अरे होइन।
अनि क्रिस्टल भोइलेट युज गरेपछि अब यो क्रिस्टल भोइलेट गएर त्यो ब्याक्टेरियाको सेलमा, म्युट गर त बाबु कसको हो यो, के भन्छ अरे, क्रिस्टल भोइलेट चाहिँ ब्याक्टेरियाको सर्फेसमा गएर फिक्स भएर बसोस् भनेर चाहिँ हामीले अब त्यसपछि युज गरिन्छ मर्डेन्ट भन्छ। यो मर्डेन्टको काम हो फिक्सिङ the die. Die भनेको यही क्रिस्टल भोइलेट, यसले चाहिँ त्यसलाई गएर सेलमा मजाले कोट गरेर राखिदिन्छ।
त्यो पोटासियम आयोडाइड है।
यसमा चाहिँ युज हुन्छ ग्राम्स आयोडिन अथवा पोटासियम आयोडाइड, ग्राम्स आयोडिन। यहाँबाट त खासै क्वेसन सोध्दैन होला, तर मैले यो माइक्रोब्याक्टेरियामा यहाँ हल्का इम्पोर्टेन्ट कुरा छ एउटा, त्यही भएर यो के भन्छ ब्याकग्राउन्ड दिइरहेको है। अनि त्यसपछि अब के गरिन्छ भन्दाखेरि ग्राम पोजिटिभ र ग्राम नेगेटिभको जब तिमीले सेल स्ट्रक्चर पढ्छौ, पछि ब्याक्टेरिया पढ्ने बेलामा पढ्छौ, अनि त्यसमा चाहिँ ग्राम पोजिटिभमा चाहिँ तिम्रो पेप्टिडोग्लाइकन लेयर र टेकोइक एसिडको लेयर हुन्छ, ग्राम नेगेटिभमा चाहिँ के हुन्छ, लाइपोपोलिस्याकराइडको लेयर हुन्छ।
म्युकोपोलिस्याकेराइडको के हुन्छ?
अनि यो लेयरहरूले गर्दाखेरि चाहिँ कसैले ग्राम पोजिटिभले चाहिँ तिम्रो यो क्रिस्टल भोइलेटको कलर मजाले रिटेन गरेर राख्छ, अनि ग्राम नेगेटिभले चाहिँ रिटेन गर्न सक्दैन। अब यो कसरी छुट्याउने भन्दाखेरि चाहिँ हामीले डिकलराइजर राख्छौँ। अब यो डिकलराइजरको काम चाहिँ यसले प्राइमरी स्टेनको जुन कलर थियो नि क्रिस्टल भोइलेटको, त्यसलाई डिकलराइज गर्छ। अब ग्राम पोजिटिभको चाहिँ सेल वाल एकदम थिक हुन्छ, त्यही भएर क्रिस्टल भोइलेटको कलर लिएरै बस्छ डिकलराइजर हाल्दा पनि, तर ग्राम नेगेटिभले चाहिँ इजिली लुज गर्छ किनभने सेल वाल थिन छ, भनेको कम्प्लेक्स सेल वाल छैन। अनि त्यही भएर चाहिँ अब डिकलराइजर भयो। डिकलराइजमा चाहिँ के युज गरिन्छ भन्दा एल्कोहल अथवा एसिटोन युज गरिन्छ। अनि त्यसपछि लास्टमा अब हेर, ग्राम पोजिटिभले त मैले अघि नै भने क्रिस्टल भोइलेटकै कलर लियो। अब ग्राम नेगेटिभलाई चाहिँ कलर दिनको लागि माइक्रोस्कोपीमा देखिनु पर्यो नि त, अनि हामीले लास्टमा काउन्टर स्टेन हालिन्छ कि। काउन्टर स्टेन भनेको ग्राम नेगेटिभले अब कलर छोड्यो, अब यसलाई चाहिँ अर्को स्टेन दिने, अर्को स्टेन चाहिँ यसमा युज गरिन्छ। के युज गरिन्छ?
स्याफ्रेनिन।
स्याफ्रानिन युज गरिन्छ। सो यो ग्राम स्टेनमा सुरुमा क्रिस्टल भोइलेट हाल्यो, त्यसपछि त्यो क्रिस्टल भोइलेट कलरलाई मजाले सेलमा स्टिक गराउनको लागि त्यसपछि हामीले मोर्डेन्ट हाल्यौँ, जसमा युज गऱ्यौँ ग्राम्स आयोडिन। त्यसपछि डिकलराइजर हाल्यौँ। डिकलराइजर हाल्दाखेरि डिकलराइजेसन रेजिस्ट गर्छ ग्राम पोजिटिभले, भनेको सुरुकै कलर लिएर बस्छ। अनि त्यसपछि ग्राम नेगेटिभले चाहिँ कलर लुज गर्छ, अनि ग्राम नेगेटिभलाई हामीले स्याफ्रानिनले स्टेन गरिन्छ। अनि ग्राम पोजिटिभ त्यही भएर क्रिस्टल भोइलेटको पर्पल कलर देखिन्छ, अनि स्याफ्रानिनको पिङ्क अथवा रेड कलर चाहिँ तिम्रो ग्राम नेगेटिभ देखिन्छ है। अनि यसले चाहिँ ब्याक्टेरिया ग्राम पोजिटिभ हो कि नेगेटिभ छुट्याउन हेल्प गर्छ। तर हामीले यो माइकोब्याक्टेरियम जुन छ नि, माइकोब्याक्टेरियम ट्युबरकुलोसिस, यसमा चाहिँ ग्राम स्टेन युज गर्नु मिल्दैन। यसमा चाहिँ ग्राम स्टेन युज गर्नु मिल्दैन। किन मिल्दैन होला कसैलाई थाहा छ?
त्यो व्याक्सी आउटर लेयर छ, त्यही भएर त्यसमा त्यो।
यसमा चाहिँ यो जुन लिपिड कन्टेन्ट धेरै छ अनि एकदम व्याक्सी छ भनेर पढाएँ नि मैले, त्यही भएर यसले क्रिस्टल भोइलेटको कलर लिन सक्दैन कि एकदमै थिक व्याक्सी अनि त्यसपछि लिपिड कन्टेन्ट धेरै भएको कारणले यसमा ग्राम स्टेनको प्राइमरी स्टेनले कामै गर्दैन। त्यही भएर चाहिँ अर्को नयाँ स्टेनिङ टेक्निक निस्क्यो, त्यसलाई भनिन्छ, कसैलाई थाहा छ?
ZN stain.
ZN stain. ZN स्टेनको full form कसैलाई थाहा छ?
जिल निल।
जिल
Ziehl Neelsen.
जिल निल्सन।
हातमा गरेको वेस्ट निल होइन?
त्यसलाई भनिन्छ जेडएन स्टेन। हातमा गरिन्छ अरे? हातमा गरिँदैन नि बाबु, हातमा गर्ने ट्युबरकुलोसिसको टेस्ट अर्कै छ, त्यसलाई भनिन्छ हामीले म्यान्टक्स टेस्ट अथवा म्यान्टु टेस्ट भनिन्छ, त्यो पछि पढ्ने। यो त ब्याक्टेरियालाई स्टेन गर्ने टेक्निक हो। ल यसमा चाहिँ अब ठ्याक्कै यस्तै नै हो, तर प्राइमरी स्टेन सिन्स क्रिस्टल भोइलेटको कलर लिएन, हामीले प्राइमरी स्टेन अर्कै युज गरिन्छ। प्राइमरी स्टेनमा हिजो एकजनाले क्वेसन सोधेको थियो, कार्बल फुस्चिन भने के हो सर भनेर। हो, यो कार्बल फुस्चिन चाहिँ जेडएन स्टेनको प्राइमरी स्टेन हो, बुझ्यौ? अनि यो कार्बल फुस्चिन चाहिँ स्ट्रङ कलर दिन्छ कि यसले, अनि त्यही भएर व्याक्सी हुँदा हुँदै पनि यो माइकोब्याक्टेरियमलाई चाहिँ कलर दिन सक्छ। अनि त्यसपछि यसमा पनि सेम हो, त्यसपछि हामीले डिकलराइजर हालिन्छ, डिकलराइजरमा चाहिँ यसलाई एसिड हालिन्छ अथवा एसिड एल्कोहल अथवा धेरै जसो चाहिँ सल्फ्युरिक एसिड हालिन्छ। अनि लास्टमा चाहिँ हामीले काउन्टर स्टेन हालिन्छ। सेम अघिको जस्तै माइकोब्याक्टेरियमहरूले कार्बल फुस्चिनको कलर लिन्छ, अरूहरूले चाहिँ मिथाइलिन ब्लू चाहिँ। ल अब यसमा पनि सेम हो, सुरुमा जो जेडएन स्टेन पोजिटिभ छ नि तिनीहरूले कार्बल फुस्चिनकै कलर लिन्छ जुन चाहिँ पिङ्क इन कलर हुन्छ। अनि जसले चाहिँ यो कार्बल फुस्चिनको कलर लिँदैन तिनीहरू नेगेटिभ भयो, जेडएन स्टेन नेगेटिभ, तिनीहरूले चाहिँ काउन्टर स्टेन अथवा सेकेन्डरी स्टेनको कलर लिन्छ। सेकेन्डरी स्टेनको कलर हो मिथाइलिन ब्लू भनेपछि अभियसली ब्लू कलर हुन्छ। ठिक छ, यहाँसम्म बुझाएको छौ?
Yes sir.
So हामीले जेनरली ब्याक्टेरियामा ग्राम स्टेन गरिन्छ, ग्राम स्टेन ग्राम पोजिटिभ हो कि नेगेटिभ भनेर छुट्याउनलाई। तर सिन्स किन माइकोब्याक्टेरियममा चाहिँ यो थिक व्याक्सी लिपिड कन्टेन्ट एकदम धेरै भएको कारणले चाहिँ यसमा हामीले ग्राम स्टेन युज गर्न सकिन्न, त्यही भएर जेडएन स्टेन गरिन्छ। अनि यो चाहिँ जेडएन स्टेन पोजिटिभ आउँछ। भन्नुको मतलब जेडएन स्टेनमा यसले कलर कस्तो देखाउँछ भन्दा ब्राइट रेड कलर देखाउँछ। अनि केले गर्दाखेरि रहेछ त्यो? कार्बल फुस्चिनले गर्दाखेरि रहेछ। अनि यहाँ अर्को एउटा इम्पोर्टेन्ट कुरा, यो पढाउनुको रिजन अर्को एउटा पनि छ। अनि यो जेनरली टिचरहरूले चाहिँ लेखाएर मात्र छोडिदिन्छ। अब यो हुन त पढाउनु पनि धेरै छ, आधी घन्टा भइसक्यो मैले केही पनि पढाएको छैन जस्तो फिल भयो होला। तर यो माइकोब्याक्टेरियमलाई चाहिँ डिकलराइजर हामीले के हाल्यौँ जेडएन स्टेनमा?
Acid alcohol or sulphuric acid.
Decolorizer भने बाबु, डिकलराइजर त हामीले एसिड अल्कोहल अथवा सल्फ्युरिक एसिड हाल्यौँ हो। अनि यसले चाहिँ एसिड हाल्दाखेरि पनि डिकलराइज भएन, प्राइमरी स्टेनकै कलर देखाइराख्यो। एसिड हाल्दा पनि एसिडलाई रेजिस्ट गर्यो, त्यही भएर चाहिँ यसलाई एसिड फास्ट ब्यासिलाई पनि भनिन्छ के हो। यो बुझाउनलाई चाहिँ मैले तिमीहरूलाई खासमा यो सबै भनेको। एसिड फास्ट किन भनेर रहेछ बुझ्यौ त? एसिड फास्ट भन्नुको रिजन एसिड हाल्दा पनि यसले प्राइमरी स्टेनको कलर नछोड्ने भएको कारणले यसलाई एसिड फास्ट ब्यासिलाई भनिन्छ है। अनि त्यसपछि जेडएन स्टेनलाई नै त्यही भएर एएफबी स्टेन पनि भनिन्छ। ल केही कन्फ्युजन छ त?
त्यो कार्बल फ्युजिङ कलर चाहिँ रिटेन गर्यो, त्यही भएर हामीले एसिड फास्ट ब्यासिलाई भनेको।
फास्टन भनेर थाहा छ नि तिमीहरूलाई वर्ड, फास्ट वर्डको मिनिङ एउटा त छिटो छिटो हुन्छ, अर्को भनेको चाहिँ टाइटली केही कुरा होल्ड गरेर बस्ने मिनिङ पनि फास्टको हुन्छ कि, फास्ट वर्डको मिनिङ है। अनि त्यही भएर एसिड हाल्दा पनि यसले आफ्नो कलर फास्टन गरेर बस्छ। तिमीले फास्टन your seat belt भनेर सुनेको छ होला नि, भनेको सिट बेल्ट टाइट गर भनेर सुनेको छैन हो। त्यही भएर एसिड हाल्दा पनि यसले प्राइमरी स्टेनको कलर फास्ट गरेर बसिरहेको भएर यसलाई एसिड फास्ट ब्यासिलाई भनेको। ल अब चाहिँ एसिड फास्ट ब्यासिलाई किन भनेर चाहिँ सबैले बुझ्यो होइन त? यो चाहिँ बिर्सिनु भएन है। हामीले माइकोब्याक्टेरियममा के गर्नु मिल्दैन, ग्राम स्टेन गर्नु मिल्दैन। किन गर्नु मिल्दैन? यसको सेल सर्फेसमा व्याक्सी लिपिड कन्टेन्ट धेरै भएको कारणले व्याक्सी सेल सर्फेस हुन्छ अनि ग्राम स्टेनको कलर यसले रिटेन गर्दैन। त्यही भएर यसको लागि स्पेसल स्टेन हुन्छ जसलाई जिल निल्सन स्टेन अथवा एएफबी स्टेन भनिन्छ, जसमा कार्बल फुस्टिन, त्यसपछि गएर डिकलराइजरको रूपमा एसिड एल्कोहल र काउन्टर स्टेनको रूपमा मिथाइलिन ब्लू हालिन्छ। अनि यसले चाहिँ आफू एसिड हाल्दा पनि प्राइमरी स्टेनको कलर लिइराख्ने भएको कारणले यसलाई एसिड फास्ट ब्यासिलाई पनि भनिन्छ अथवा जेडएन पोजिटिभ भयो। अरूहरूले चाहिँ ब्लू कलर देखाउँछ जुन एसिड फास्ट हुँदैन है। अब त्यस
व्याक्सी के भन्नुभयो सर?
हजुर हजुर,
व्याक्सी लिपिड
व्याक्सी भनेको व्याक्स थाहा छैन तिमीलाई? व्याक्स भने क्यान्डलको व्याक्स हुन्छ नि, हो त्यस्तै थिक लेयर हुन्छ कि व्याक्सी लेयर हुन्छ, चिल्लो लेयर हुन्छ कि बाहिर व्याक्स जस्तै देखिने, बुझ्यौ?
हो सर बुझ्यौँ।
ल अब अर्को कुरा देखाउँछु म तिमीहरूलाई। हो यो चाहिँ हो तिम्रो माइकोब्याक्टेरियमको एक्चुअल पिक्चर। यो चाहिँ एक्चुअल इलेक्ट्रोन माइक्रोस्कोपी गरेर यो चाहिँ ब्याक्टेरियाको एक्चुअल पिक्चर यस्तो देखिन्छ है। ब्याक्टेरिया चाहिँ रड सेप छ, देख्यो सबैले? सो यस्तो रड सेप्ड हुन्छ अनि स्ट्रक्चर चाहिँ यस्तो हुन्छ है। ल यहाँसम्म पनि भयो। अनि त्यसपछि गएर यो चाहिँ जेडएन स्टेन गर्दाखेरि यस्तो ब्राइट रेड देखिन्छ। यो ब्राइट रेड देख्यौ?
हजुर सर।
हजुर सर,
ब्राइट रेड देखिन्छ। अनि यो चाहिँ एक्चुअल जेडएन स्टेनको पिक्चर चाहिँ यो हो। भनेको यो चाहिँ हामीले ल्याबमै गरेर लिएको पिक्चर यस्तो देखिन्छ। देख्यौ? यहाँ तिमीहरूले यहाँ देख्यौ नि, यसमा ब्राइट रेड, यसमा ब्राइट रेड, यसमा ब्राइट रेड रड सेप छ नि। यो चाहिँ भयो माइकोब्याक्टेरियम हो। Mycobacterium in ZN stain बोल न हो। अब जेडएन स्टेन कस्तो कलरको देखिन्छ? Bright
red.
ल ठिक छ होइन त? यहाँसम्म केही कन्फ्युजन छैन, यति पढ्यौँ हामीले। ल अब चाहिँ अर्को कुरा, अब चाहिँ हामी एक्चुअल प्याथोफिजियोलोजी पढ्न स्टार्ट गरौँ है त। यहाँसम्म त तिमीहरूलाई केही कन्फ्युजन छैन। ल अब मैले हिजो यो एउटा फिगर बनाएको थिएँ, यो फिगर हेर सबैले है। यो फिगरमा यो यतापट्टि भएको मान्छेको, यो फर्स्टतिर भएको मान्छेलाई अलरेडी माइकोब्याक्टेरियम उसको बडीभित्र थियो अनि उसले खोक्यो। अनि यो सेकेन्ड मान्छेको लङ्सभित्र चाहिँ के भयो, ड्रपलेट इन्फेक्सनको थ्रुबाट के गयो, माइकोब्याक्टेरियम गयो होइन त। अनि अब यही सेकेन्ड मान्छेको म लङ्स बनाउँछु अनि कसरी काम गर्छ त, टिबीभित्र गएर के गर्छ भनेर पढाउँछु है त। ल हेर ल, सुरुमा यहाँ लङ्स बनाऊ। र फिगर चाहिँ जस्तो भए पनि बुझ्ने कुरा हो। फिगर हेर हल्का बुझ। ल अनि यहाँ अर्को एउटा कुरा पनि यो बेलामा भनिदिइहाल्छु म। ल यो के हो बाबु नानीहरू? लङ्स है। अनि लङ्समा तिमीहरूले हार्ट पढ्दाखेरि पढ्यो होला, हार्टलाई जसरी केले कभर गरे हुन्छ हार्टलाई?
पेरिकार्डियम।
पेरिकार्डियमले। अनि त्यसपछि यसलाई केले कभर गरे हुन्छ लङ्सलाई?
प्लुरल मेम्ब्रेन।
प्लुराले कभर गरे हुन्छ। अनि हार्टको पेरिकार्डियमको कतिवटा लेयर थियो? सुरुमा त सेरस र फाइब्रस भनेर थियो होइन? अनि त्यसपछि गएर मैले मस्कुलर लेयरको कुरा गरेँ होइन, पेरिकार्डियमको चाहिँ कुरा गरेँ। पेरिकार्डियममा सुरुमा
पेरिकार्डियम र पेराइटल पेरिकार्डियम,
भिसेरल र पेराइटल भनेर पढाएको थियो। त्यस्तै यसमा पनि यो बाहिरपट्टिको के होला? बाहिरपट्टिको हुन्छ पेराइटल र भित्रपट्टिको हुन्छ भिसेरल, भिसेरल प्लुरा है। अनि ल अघि जस्तै यहाँ के आयो, यसरी भन्दा पनि अघि तिमीहरूलाई यसरी चाहिँ बनाउला। अघि यहाँ यस्तो गरेर हामीले बनाएको थियौँ यो माइकोब्याक्टेरियम, यो यहाँ आइपुग्यो है। यो अघिको मान्छेले खोकेको माइकोब्याक्टेरियम यहाँ आइपुग्यो।
अनि यहाँ आइपुगेपछि चाहिँ बिस्तारै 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 गरेर यो कहाँ जान्छ त भन्दाखेरि यहाँ जान्छ। यहाँ यस्तो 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 स्ट्रक्चर हुन्छ, यसलाई के भन्छ होला, कसैलाई थाहा छ?
एल्भियोलाई।
एल्भियोलाई।
यो हो एल्भियोलाई। यो एल्भियोलाईमा के पुग्यो? माइकोब्याक्टेरियम पुग्यो यसरी है। अनि यो के थियो अरे त? यो थियो एल्भियोलाई। अनि एल्भियोलाई भित्र के पुग्यो? माइकोब्याक्टेरियम। तर यहाँ यो पढ्ने बेलामा सँगसँगै अर्को एउटा कुरा पनि भनिदिन्छु म तिमीहरूलाई। मैले अघि नै भनेको थिएँ नि, फ्रिक्वेन्सी र के भन्छ अरे, फ्रिक्वेन्सी र
इन्टेन्सिटी।
फ्रिक्वेन्सी र इन्टेन्सिटी अफ कफ अनि सँगसँगै भेन्टिलेसन अफ the रुममा डिपेन्ड गर्छ भनेर। के हुन्छ त भन्दाखेरि हाम्रो बडीमा चाहिँ डिफेन्स मेकानिजम हुन्छ कि केही पनि एन्टिजेन अथवा हाम्रो बडीभन्दा बाहिरको फरेन कुरा आयो भने हाम्रो बडीले चाहिँ त्यो कुराबाट बचाउन खोज्छ हामीलाई। अनि यसको लागि चाहिँ हाम्रो बडीमा जेनरली तिनवटा डिफेन्स मेकानिजम हुन्छ। म तिमीहरूलाई एउटा इक्जाम्पल भन्छु, एउटा कथा भन्छु ल। कथा त के भन्नु ल, जस्तै तिमीहरूमध्ये कोही भलन्टियर गर नि त, सर मेरो बारेमा भन्नु भनेर।
I volunteer.
मेरो बारेमा भन्नु सर।
ल, यसमा सुरुमा बोलेको नन्दिनी होला। ल, नन्दिनीको घर अगाडि चाहिँ ल एउटा बम भेट्यो अरे। अनि नन्दिनी भर्खर बिहान उठेर कफी मग लिएर बाल्कनीमा निस्केर बाहिर हेर्दाखेरि यत्रो ठुलो प्रेसर कुकर बम देखेछ। अब नन्दिनीले सुरुमा के गर्छ होला? आफू गएर त्यो बम म डिस्पोज गर्छु भनेर बस्छ होला? उसले चाहिँ त्यो गर्न पनि सक्छ, ऊ कतिको हावा छ त्यसमा डिपेन्ड गर्छ। त्यो गर्छ भने चाहिँ तिमी मूर्ख नै हौ, त्यो गर्नु चाहिँ भएन। तिमीले सबैभन्दा सुरुमा के गर्छौ त भन्दाखेरि तिमीले पुलिसलाई इन्फर्म गर्छौ। अनि सुरुमा तिम्रो घर नजिकैको पुलिस आउँछ, तिम्रो घर नजिकैको नेपाल प्रहरी आउँछ। अनि नेपाल प्रहरीले आउँछ, अनि त्यसपछि यत्रो ठुलो बम देख्छ, अनि त्यसपछि नेपाल प्रहरी तर्सिन्छ। अनि नेपाल प्रहरी तर्सिन्छ, अनि नेपाल प्रहरीले ल यो त हामीले गर्न सक्दैनौँ, यसको लागि त अर्कै मान्छे बोलाउनु पर्छ भनेर नेपाल प्रहरीले चाहिँ सशस्त्र प्रहरी बोलाउँछ। सशस्त्र प्रहरी भने चाहिँ Nepal armed police force, APF। अनि आर्म पुलिस फोर्ससँग त गनसन यताउता हुन्छ, नेपाल प्रहरीसँग त लट्ठी मात्र हुन्छ, लट्ठीले त केही पनि गर्न सक्दैन। अनि आर्म पुलिस फोर्स बोलाउँछ। आर्म पुलिस फोर्सले के भन्छ त भन्दा हामीसँग त हतियार दिएको मात्र हो, हामीलाई त केही ट्रेनिङ पनि दिएको छैन, यो हामीले सक्दैनौँ, हामी चाहिँ बोलाउँछ अब आर्मीलाई भनेर लास्टमा आर्मीलाई बोलाउँछ। अनि आर्मीको पनि बम डिस्पोजल टोलीले आएर त्यो बमलाई डिस्पोज गर्छ। अनि नन्दिनी चाहिँ बल्ल खुसी भएर कफी खाएर बस्छ। अब हेर है, यसमा सबैभन्दा सुरुमा आएको नेपाल पुलिस छ नि, सुरुमा के आयो? नेपाल पुलिस। यो नेपाल पुलिस भनेको चाहिँ तिम्रो फर्स्ट लाइन अफ डिफेन्स हो। अनि सेकेन्डमा के आयो?
सशस्त्र एपिएफ।
एपिएफ आयो। एपिएफ भनेको सेकेन्ड लाइन अफ डिफेन्स हो। अनि लास्टमा चाहिँ के आयो त? आर्मी आयो।
आर्मी
हो, यो आर्मी चाहिँ थर्ड लाइन अफ डिफेन्स हो। हो, यसरी नै जसरी हाम्रो डिफेन्स सिस्टममा, हाम्रो कन्ट्रीको डिफेन्स सिस्टममा नेपाल पुलिस, एपिएफ र आर्मी छ, त्यस्तै हाम्रो बडीमा पनि तिनवटा लाइन अफ डिफेन्स हुन्छ। एउटा 1 डिग्री लाइन अथवा फर्स्ट लाइन, अर्को सेकेन्ड र थर्ड लाइन अफ डिफेन्स। अब फर्स्ट लाइन अफ डिफेन्सलाई चाहिँ हामीले फिजिकल ब्यारियर भन्छौँ। यसमा पर्छ तिम्रो स्किन, म्युकस मेम्ब्रेन, अनि यही म्युकस मेम्ब्रेनले सेक्रेट गर्ने म्युकस हैन, अनि त्यसपछि सँगसँगै गएर सिलिया एक्सेट्राहरू चाहिँ यसमा पर्छ। अब जस्तै हेर, तिम्रो बडीमा केही पनि माइक्रो अर्ग्यानिजमभित्र नछिरोस् भनेर बाहिर स्किन छ, स्किनमा एकदम टाइट इपिथेलियम हुन्छ, अनि ठुलो ठुलो अर्ग्यानिजम छिर्नै सक्दैन। स्किनले फिजिकल ब्यारियर दियो डिजिज कज गर्ने एजेन्टसँग। त्यस्तै म्युकस मेम्ब्रेनले पनि। हजुर
सर, एक्जोस्केलेटनहरू सबै फिजिकल ब्यारियर होला है? प्राइमरी
एक्जोस्केलेटन भनेर एक्जोस्केलेटन चाहिँ सबै पर्छ लगभग। अनि म्युकस मेम्ब्रेन भयो, म्युकस मेम्ब्रेनले पनि तिम्रो फिजिकल ब्यारियर गर्छ, अनि त्यसपछि म्युकसले पनि केही कुरा भित्र आयो भने बाहिर निकाल्न खोज्छ आफूसँग मिलाएर, अनि सिलियाले पनि बाहिर धकेल्न खोज्छ। सो योहरू चाहिँ पर्छ फिजिकल ब्यारियर अथवा फर्स्ट लाइन अफ डिफेन्समा। अनि त्यसपछि ल फर्स्ट लाइन नेपाल पुलिसले काम गर्न सकेन, सानोतिनो बम भए त सानोतिनो कुरा नेपाल पुलिसले उ गर्थ्यो, स्किनहरूले हटाउँथ्यो, स्किनलाई पेनिट्रेट गरेर भित्र छिर्यो अरे। ल भित्र छिरेपछि चाहिँ अब सेकेन्डमा आउँछ, अब चाहिँ तिम्रो फ्यागोसाइटिक, कसैलाई थाहा छ? फ्यागोसाइटिक लिम्फोसाइट होइन, ल्युकोसाइट, मैले झुकेर ल्युकोसाइट, फ्यागोसाइटिक ल्युकोसाइट।
लिम्फोसाइट्स।
त्यसपछि सँगसँगै तिमीलाई ज्वरो आउँछ, फिभर हुन्छ, इन्फ्लेमेसन हुन्छ, योहरू भने चाहिँ तिम्रो सेकेन्ड लाइन अफ डिफेन्स हुन्छ। जस्तै स्किनबाट भित्र छिरिहाल्यो भने यो फ्यागोसाइटिक भन्नुको मतलब हो केही कुरालाई खाइदिने अथवा इन्गल्फ गर्ने। अब ब्याक्टेरिया झुक्केर भित्र आइहाल्यो स्किनलाई पेनिट्रेट गरेर भने पनि सुरुमा चाहिँ हाम्रो फ्यागोसाइटिक सेल्सहरू जान्छ, यो सेलले चाहिँ गएर त्यसलाई खाएर कन्टेन गरेर राख्छ है। बुझ्यो यहाँसम्म? अनि अब यो फ्यागोसाइटिक सेल्सहरूले फिभरले इन्फ्लेमेसनले पनि कन्टेन गर्न सकेन भने चाहिँ अब लास्टमा आउँछ आर्मी। आर्मीमा चाहिँ तिम्रो लिम्फोसाइट अनि तिम्रो एन्टिबडिज, योहरू भनेको चाहिँ आर्मी हो। यिनीहरू भनेको थर्ड लाइन अफ डिफेन्स हो। So physical barrier, skin, mucous membrane, mucus, cilia etcetera पर्यो। फिजिकल ब्यारियरमा फर्स्ट लाइन अफ डिफेन्समा, सेकेन्ड लाइन अफ डिफेन्समा पर्छ फ्यागोसाइटिक ल्युकोसाइट्स अथवा फ्यागोसाइटिक सेल्स, अनि फिभर, इन्फ्लेमेसन, यो सबै मेकानिजमहरू। अनि थर्ड लाइन अफ डिफेन्समा बल्ल आउँछ लिम्फोसाइट, जसले प्रड्युस गर्छ एन्टाइबडिज। ठिक छ? त्यस्तै अब यो मैले हजुर हजुर,
सर, फेभर कसरी पर्यो? फेभर कसरी पर्यो सर सेकेन्ड लाइन डिफेन्समा?
फिभर भनेको अब यो म अहिले तिमीलाई यसकै प्याथोलोजी पढाउँदाखेरि बुझाउँछु। फिभर भनेको खासमा नराम्रो कुरा होइन कि कुनै पनि माइक्रो अर्ग्यानिजम अथवा डिजिज कज गर्ने एजेन्ट अथवा तिमीलाई इन्जुरी भयो, कतै चोट लाग्यो भने तिम्रो बडीले त्यो टिस्युलाई रिपेयर गर्न खोज्छ। त्यही रिपेयर गर्ने बेलामा फिभर सँगसँगै हुने हो कि। फिभर चाहिँ खासमा फिभर हुने बेलामा तिम्रो बडीको भास्कुलर, तिम्रो ब्लड भेसल्सको भेसोडाइलेसन हुन्छ, पर्मिएबिलिटी बढ्छ, धेरै ब्लड जान्छ त्यो टिस्युमा, अनि त्यसपछि टिस्युमा धेरै ब्लड पुगेपछि छिटो रिपेयर हुन्छ, अनि त्यही बेलामा धेरै ब्लड पुगेर अनि फिभर त्यही बेलामा सँगसँगै हुने हो कि। सो फिभर पनि खासमा हाम्रो बडीको डिफेन्स मेकानिजम हो। फिभर भने कहिले पनि रोग होइन कि, फिभर भने साइन हो। फिभर साइन्स एन्ड सिम्टम्समा पर्छ। फिभर कहिले पनि रोग होइन। मलाई ज्वरो आयो, म लास्टै बिरामी भएँ, मलाई ज्वरो आयो भनेर भन्ने होइन। ज्वरो आउनुको भित्र केही न केही चाहिँ रिजन छ। ज्वरो भनेको त तिम्रो बडीको इम्युन सिस्टमको पार्ट हो के, बुझ्यौ?
Yes sir.
ल अब हेर ल, त्यस्तै मैले यहाँ भन्दै थिएँ, यो माइकोब्याक्टेरियम भित्र आउने बेलामा पनि अघिको फ्रिक्वेन्सी र इन्टेन्सिटी अफ कफ थोरै छ भने थोरै मात्र माइकोब्याक्टेरियम भित्र आउँछ, अनि थोरै आएकोलाई चाहिँ तिम्रो यो ट्रेकिया भयो भने यो ट्रेकियामा त यस्तो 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 गरेर सिलिया हुन्छ, सिलिएटेड इपिथेलियम हुन्छ, सबैलाई थाहा छ नि होइन। अनि त्यसपछि म्युकस पनि हुन्छ यहाँ, यो पनि थाहा छ, म्युकसको लेयर हुन्छ।
Yes sir.
अनि म्युकस र सिलिया भनेको फर्स्ट लाइन अफ डिफेन्स हो नि, भर्खर पढ्या। यसले चाहिँ बाहिर धकेल्न खोज्छ कि माइकोब्याक्टेरियमलाई, लङ्सभित्र जानै दिँदैन, तिम्रो पल्मोनरी लेयरसम्म, पल्मोनरी ट्र्याक्टसम्म जानै नदिकन ट्रेकियाबाट नै माथि धकेल्न खोज्छ। अनि कति धेरै केसेसमा माथि नै निकालेर बाहिर फालिदिन्छ। अनि त्यो गरेर म्युकस र अनि सिलियाले चाहिँ के गर्यो, तिम्रो फर्स्ट लाइन अफ डिफेन्स अथवा के देखायो, फिजिकल ब्यारियर देखायो। अनि यसमा अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि छ, सिलिया भनेर तिमीहरू सबैलाई थाहा छ। यहाँ अर्को एउटा म इम्पोर्टेन्ट पोइन्ट लेखिदिन्छु, Movement of cilia takes place in only one direction. हेर है, यो किन इम्पोर्टेन्ट छ त भन्दाखेरि यो एकचोटि निट 2012 को क्वेसन हो। अब movement of cilia always takes place in one direction भन्नुको मतलब जस्तै माइकोब्याक्टेरियम ए केसमा हेरौँ, माइकोब्याक्टेरियम तिम्रो ट्रेकियासम्म पुग्यो, अब त्यो सिलिया माथि पनि जाने तल पनि जाने गरे भए त उल्टो तल जान हेल्प गर्थ्यो नि, लङ्समा पुर्याइदिन्थ्यो नि, बुझिरहेछौ?
Yes sir.
Cilia दुवैतिर मुभ गर्ने भने त झन् तल तल पनि लगिदिन सक्थ्यो। त्यही भएर एउटा मात्र डिरेक्सनमा हुन्छ कि जहिले पनि सिलियाको मुभमेन्ट। सिलियाले जस्तै यो ट्रेकियामा भएको सिलियाले माइक्रो अर्ग्यानिजम, प्याथोजन अथवा तिमीले केही कुरा
सर साउन्ड आएन।
सर लिभ हुनुभयो जस्तो छ।
मेरो त इन्टरनेट नै गएछ नि त। सुनिरहेछ मलाई?
हजुर सर, सुनिरहेको छु।
कहाँसम्म उ भयो? कहाँसम्म सुनिरहेछ?
सिलियाको मुभमेन्ट वान डिरेक्सनल मात्र हुन्छ भनिरहनु भएको थियो।
ए, अनि मैले एउटा क्वेसन सोध्दै थिएँ कि, अनि कसैले एन्सर गरेन, अनि यस्तो हावा त नहुनुपर्ने भनेर सोचिरहेको थिएँ, अनि लास्टमा त इन्टरनेट नै उ भइरहेछ कि। सो मुभमेन्ट अफ सिलिया, मैले अर्को कुरा भनिरहेको थिएँ, सिलिया यस्तै ट्रेकिया जस्तै अर्को पाउने एउटा इम्पोर्टेन्ट स्ट्रक्चर हुन्छ, के होला भन त?
प्यारापोडिया भन्नुभएको सर?
फ्ल्याजिला भन्नु।
हाम्रो बडीमा चाहिँ सिलिया पाउने एकदम इम्पोर्टेन्ट स्ट्रक्चर भनेको तिमीहरूलाई फ्यालोपियन ट्युब त थाहा छ सबैलाई, फ्यालोपियन ट्युब अथवा
फ्ल्याजिला। ए अँ।
Yes sir.
Oviduct. अनि त्यसले के गर्छ, ओभरीलाई र युटेरसलाई कनेक्ट गर्छ। अनि तिमीहरूलाई थाहा छ होला ओभरीले प्रड्युस गर्ने ओभा मोटाइल इन नेचर हुन्छ कि नन मोटाइल हुन्छ?
Non motile.
Non motile.
non motile हुन्छ। नन मोटाइल भएपछि अब ओभरीले त प्रड्युस गर्यो, तर युटेरसम्म आउनु पर्यो नि त त्यो, अथवा फ्यालोपियन ट्युबसम्म आउनु पर्यो, अनि स्पर्मले आएर फ्युज गर्यो भने त्यो जाइगोट चाहिँ उसम्म युटेरसम्म आउनु पर्यो इम्प्लान्ट हुनको लागि, त्यसमा मुभमेन्ट चाहियो, त्यहाँ पनि सिलिया हुन्छ। यो सिलियाले दुईतिरै मुभ गर्ने भने त प्रड्युस भएको ओभा फेरि ओभरीतिर फर्काइदिन्छ नि त। त्यही भएर यसको मुभमेन्ट जहिले पनि फ्रम के भन्छ अरे, जहिले पनि फ्रम ओभरीको साइडदेखि युटेरसतिर हुन्छ। सो बुझ्यौ जे सबैजनाले, movement of cilia takes place in one direction. अनि ट्रेकियामा भएको सिलियाले चाहिँ माथितिर मुभमेन्ट देखाउँछ, अनि त्यसपछि माथितिर मुभमेन्ट देखाउँछ, अनि कहाँ आउँछ त, यो माइकोब्याक्टेरियमलाई बाहिर निकाल्न खोज्छ है। बुझ्यौ?
सर तर यो एक्चुअल त्यो सानो माइक्रोस्कोपिक लेभलमा कसरी त्यो सिलियाको वान डिरेक्सन मात्र मुभमेन्ट हुन सक्छ? एउटातिर झुकेपछि फेरि अर्कोतिर नआइकन कसरी पुस गर्न सक्छ एउटातिर मात्रै?
अर्कोतिर मुभमेन्ट भनेको फरक्क फर्किँदैन। जस्तै तिमीले के इमेजिन गर भन्दा तिमीले बोट चलाउँदैछौ है, बोट चलाउने बेलामा तिमीले बोटको प्याडल दुईतिरै घुमायो भने त तिमी एकै ठाउँमा बसेको बसै हुन्छौ, अगाडि नै मुभ हुँदैनौ। अब तिमीले पछाडि प्याडल गर्छौ अनि त्यसलाई उचाल्छौ अनि फेरि अगाडि लग्छौ अनि फेरि पछाडि गर्छौ नि। अब तिमीले पछाडि लग्यो, अब मैले अगाडि लग्नुपर्छ भनेर अगाडि फेरि पानीमा लग्ने त होइन, तिमीले ठ्याक्क माथि उचाल्छौ नि। हो त्यस्तै कन्ट्राक्टाइल एक्सन देखाएर पहिला भित्र कन्ट्र्याक्ट हुन्छ अनि फेरि पछाडि आउँछ अनि फेरि अगाडि मुभ गर्छ कि, बुझ्यौ?
बुझेँ।
तर योसम्म चाहिँ तिमीहरूलाई चाहिँदैन। मुभमेन्ट इन वान डिरेक्सन निटमा सोधेको क्वेसन भएर मात्र भन्दा हो मैले, त्यस्तो धेरै इम्पोर्टेन्ट पनि छैन है त। र जे होस् यहाँसम्म हामीले पढ्दै थियौँ। आज तिमीहरूको by the way botany class नहुने भयो, भर्खर मलाई मेसेज आयो लाइन नभएको कारणले नो बोटनी क्लास भनेर भनिदिनु पर्यो, अघि नैबाट लाइन आएन अरे। ल कवीर सरले टेक्स्ट गर्नुभएको रहेछ बोटनी क्लास हुँदैन, को को छौ यहाँ बोटनी पढ्ने? सबै छौ? ल ठिक छ, बोटनी चाहिँ बरु एकछिन अलिक अबेलासम्म म जुओ पढाइदिउँला है त, एक घन्टा हुन लागिसक्यो, खासै त्यस्तो धेरै कन्टेन्ट केही पढाएर छैन। तिमीहरूलाई झ्याउ लागेको छैन भने, झ्याउ लाग्यो छोडिदिनु सर भन्यो भने चाहिँ
छैन छैन।
छैन सर, छैन सर, पढाउनु।
छैन सर, झ्याउ लागेको छैन सर, पढाउनुहोस् न सर।
ल यहाँसम्म हामीले पढ्यौँ सिलियाले माइकोब्याक्टेरियम आएपछि माथितिर धकेलेर निकाल्न खोज्छ होइन, तर धेरै माइकोब्याक्टेरियम आयो भने अघि भने जस्तै इन्टेन्सिटी र फ्रिक्वेन्सी धेरै भयो भने त यति धेरै आउँछ कि फर्स्ट लाइन अफ डिफेन्स भनेको सिलिया र म्युकसले बाहिर निकाल्नै सक्दैन, अनि त्यो आइपुग्छ एल्भियोलाईमा। यहाँसम्म बुझ्यो भने त? बुझ्यौ?
Yes sir.
Yes sir.
ल अब म यहाँ बनाउँछु एउटा एल्भियोलाई बनाउँछु है। यो जस्तै फर इक्जाम्पल एउटा एल्भियोलाई हो है, अनि यो एल्भियोलाईमा एउटा स्पेसल स्ट्रक्चर हुन्छ यस्तो परेको, मैले अघि पनि भनेको थिएँ, यो पर्छ सेकेन्ड लाइन अफ डिफेन्समा। यो के होला?
म्याक्रोफेज।
डस्ट सेल हो।
यो हो म्याक्रोफेज।
फ्यागोसाइट।
म्याक्रोफेज एल्भियोलाईमा छ, त्यही भएर भनिन्छ हामीले यसलाई एल्भियोलर म्याक्रोफेज है। अब यो एल्भियोलाईमा के पनि आएको थियो, के पनि आइपुगेको थियो?
माइकोब्याक्टेरियम पनि आएको थियो,
माइकोब्याक्टेरियम पनि आइपुगेको थियो यसरी।
Mycobacterium.
अब यो म्याक्रोफेज त के हो? फ्यागोसाइटिक इन नेचर हो, भनेको यसले के गर्न सक्छ?
इन्गल्फ गर्न सक्छ, खान सक्छ।
इन्गल्फ गर्न सक्छ, खाइदिन सक्छ हैन। अनि अब जस्तै फर इक्जाम्पल यसले यो माइकोब्याक्टेरियमलाई के गर्यो त? इन्गल्फ गरिदियो, यहाँभित्र लग्यो। अब भित्र लगेपछिको स्ट्रक्चर बनाउँछु ल म। भित्र लगेपछि चाहिँ यो जस्तै अब चाहिँ यो म्याक्रोफेज मात्र हो है, एल्भियोलाई होइन। अब यो म्याक्रोफेजमा चाहिँ यहाँभित्र यसले लगेर यो माइकोब्याक्टेरियमलाई यसरी राख्यो। अनि सँगसँगै यसमा अब अरू स्ट्रक्चरहरू बनाउने हो भने यहाँ न्युक्लियस त अभियसली हुन्छ, सेल भन्ने बित्तिकै न्युक्लियस हुने भयो यो म्याक्रोफेजको। अनि अर्को एउटा एकदमै इम्पोर्टेन्ट स्ट्रक्चर हुन्छ, त्यसलाई म यहाँ यस्तो बनाउँछु। खासमा हुन चाहिँ यस्तो हुँदैन, यो भनेको केमिकल एक्स। केमिकल एक्स भन्नुको मतलब यो डेन्जरस केमिकल छ। अब हेर है, यसको बारेमा पनि बुझाउँछु म। अब जब यसले यो फ्यागोसाइटोज गर्यो नि, यो एल्भियोलाई के भन्छ अरे म्याक्रोफेजले यो माइकोब्याक्टेरियमलाई, यस्तो खुसी भएर बसेको छ मैले इन्गल्फ गरेँ भनेर। अब यो इन्गल्फ गरेपछि यस जुन स्ट्रक्चर बनाएको छ नि, यसलाई फ्यागोसोम भन्छ अथवा यसलाई इन्डोसोम पनि भन्छ। केही कन्फ्युजन छ त? फ्यागोसाइटोज भइसकेपछि बनेको स्ट्रक्चर के? फ्यागोसोम अथवा इन्डोसोम? बोल न हो हावाहरू।
छैन सर, छैन।
नाइ सर, छैन।
ल, अनि त्यसपछि मैले यो केमिकल एक्स भनेर बनाएको रिजन चाहिँ यो हो, लाइसोजोम। लाइसोजोम भने तिमीहरूले सेल पढाएछौ भने पढाएछौ, lysosome is also called
Suicide bag of cell.
Suicidal bag.
छैन।
suicidal bag, किनभने यसमा यति धेरै इन्जाइम हुन्छ कि यसले जेलाई पनि डाइजेस्ट गरिदिन सक्छ, अनि कहिलेकाहीँ यसले आफ्नै सेललाई डाइजेस्ट गरिदिन्छ, त्यही भएर यसलाई भनिन्छ suicidal bag of the cell.
Suicidal bag.
त्यही भएर यसलाई हजुर
Sir, योसँग रिलेटेड एउटा क्वेसन सोधेको थियो कि नेमको एक्जाममा, which contains the most catabolic enzyme भनेर, अनि माइटोकन्ड्रिया नै थियो, लाइसोजोम नै थियो अप्सन, अनि लाइसोजोम हुनुपर्ने जस्तो होइन, क्याटाबोलिक एन्जाइम्सभन्दा बढी भएको अर्गनेल,
which contain the most भनेको थियो।
मोस्ट क्याटाबोलिक एन्जाइम्स, तर माइटोकन्ड्रिया आन्सरमा लेख्दै थियो।
अब मोस्ट भनेर कुन वेमा भन्न खोजे? अब मोस्ट नम्बर अफ क्याटाबोलिक इन्जाइम भन्यो भने माइटोकन्ड्रिया हुन्छ, माइटोकन्ड्रियामा एकदमै धेरै इन्जाइम हुन्छ।
ए
तर मोस्ट क्याटाबोलिक भन्यो भने चाहिँ फेरि लाइसोजोम हुन्छ। मोस्ट भन्नुको मतलब धेरै क्याटाबोलिक छ भने चाहिँ यसले जेलाई पनि डाइजेस्ट गरिदिन सक्छ कि यसमा धेरै इन्जाइम चाहिँ हुँदैन, यसमा सबै हाइड्रोलाइटिक इन्जाइम हुन्छ, भनेको अरूलाई डाइजेस्ट गर्ने इन्जाइम हुन्छ।
Sir, हाइड्रोलाइटिक भनेको एनाबोलिक एन्जाइम होइन?
त्यो कुन वेमा?
हाइड्रोलाइटिक एन्जाइम भनेको एनाबोलिक एन्जाइम होइन?
हजुर हजुर, हाइड्रोलाइटिक इन्जाइम भनेको तिमीले कुन डिरेक्सनमा हेरेको छौ भन्नेमा डिपेन्ड गर्छ कि हाइड्रोलाइसिस बनेर अर्को स्ट्रक्चर बन्यो, एउटा जस्तै प्रोटिन हाइड्रोलाइज भयो, दुईटा प्रोटिन बन्यो, अब तलबाट हेऱ्यो भने त्यो क्याटाबोलिक हुने भयो, माथिबाट हेऱ्यो भने एनाबोलिक हुने भयो, दुइटै डिरेक्सनमा काम गर्न सक्छ अनि दुइटै डिरेक्सनमा हेर्न मिल्छ। त्योहरू चाहिँ तिमीले अब जस्तै यो यस्तो यस्तो कुराहरू चाहिँ उमा पढ्ने हो कि तिमीले जब रेस्पिरेसन फोटोसिन्थेसिस पढ्छौ सबै इन्जाइम कुन हाइड्रोलाइटिक कुन क्याटाबोलिक अनि सेल पढ्छौ त्यति बेला चाहिन्छ। अब अहिले यो यस्तो यस्तो कुराहरू गऱ्यो भने त जति पनि आउँछ, अहिले चाहिँ यति बुझ ल, यहाँसम्म भन्दैछु लाइसोजोम। सो के भयो? फ्यागोसाइटोज गर्यो, के बन्यो भन त?
Phagosome,
phagosome, endosome,
फ्यागोसोम बन्यो, त्यसलाई हामीले के पनि भन्यौँ? इन्डोजोम पनि भन्यौँ। सँगसँगै यही म्याक्रोफेजमा अर्को के पनि प्रेजेन्ट हुन्छ? लाइसोजोम।
लाइसोजोम,
अनि यो लाइसोजोममा चाहिँ एकदमै धेरै इन्जाइम्सहरू हुन्छ, जस्तै यसमा हुन्छ तिम्रो प्रोटिएज, त्यसपछि गएर डिएनएज, त्यसपछि गएर हाइड्रोलेज, त्यसपछि गएर हेलिकेज, यस्तो यस्तो एकदमै धेरै हुन्छ।
lysosome.
अनि कुनै पनि इन्जाइमको पछाडि यो एएसई भन्ने सफिक्स आएको छ भने त्यसलाई के भन्छ? त्यसको काम के हो?
त्यसलाई ब्रेक गर्ने।
त्यसले ब्रेकडाउन गर्छ। प्रोटिएज भनेको प्रोटिनलाई ब्रेकडाउन गर्ने, डिएनएज भनेको डिएनएलाई ब्रेकडाउन गर्ने, अनि त्यसपछि हाइड्रोलेज भनेको हाइड्रोलाइटिक बोन्डहरूलाई गर्ने, हेलिकेज भनेको डिएनएको हेलिक्सलाई ब्रेक गर्ने।
ब्रेक गर्ने, ब्रेक गर्ने।
त्यही भएर सबैलाई ब्रेकडाउन गर्न सक्छ। अनि अब यो माइक्रोफेजले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि अब यो फ्यागोजोम बन्यो नि, अब यो फ्यागोजोम र यो लाइसोजोम मिलेर फ्यागोलाइसोजोमल कम्प्लेक्स बनाउँछ।
यो टर्महरू चाहिँ खासै इम्पोर्टेन्ट हुँदैन। जो फ्यागोलाइसोजोमल कम्प्लेक्स बनायो भन्नुको मतलब फ्यागोजोम र लाइसोजोम मिल्यो। अब लाइसोजोममा भएको जति सबै इन्जाइम फ्यागोजोमभित्र गयो, अनि त्यसपछि यसले गएर तिम्रो यो के भन्छ तिम्रो यो माइकोब्याक्टेरियमलाई यसरी, यस्तो पो हुने रहेछ, त्यो इरेजर ठुलो भएछ, ल जे होस् ब्रेकडाउन गरेँ है। यति त बुझ्यौ सबैले। सुरुमा फ्यागोजोम बन्यो इन्गल्फ गरेपछि, अनि त्यसपछि फ्यागोजोमसँग लाइसोजोम मिल्यो, लाइसोजोमले इन्जाइम दियो, अनि यो ब्रेकडाउन भयो। यसरी चाहिँ जेनरली म्याक्रोफेजले काम गर्छ। तर यो टिबीको केसमा चाहिँ यो माइकोब्याक्टेरियम एकदम फटा हुन्छ। यो माइकोब्याक्टेरियममा अर्को एउटा इम्पोर्टेन्ट कुरा मैले अघि भन्न छुटाएछु, यसको यो जुन पिल्लाइहरू छ नि, योहरू यो निलो निलो यो पिल्लाइ हो के है। अनि यो सेलुलर आउटग्रोथको टपमा चाहिँ यहाँ म्यानोज भन्ने एउटा कार्बोहाइड्रेट हुन्छ के, बुझिरहेछौ?
हजुर सर।
Yes sir.
अनि यो म्यानोजले चाहिँ के गर्छ त भन्दाखेरि यो फ्यागोजोम र लाइसोजोमलाई कम्बाइन भएर फ्यागोलाइसोजोमल कम्प्लेक्स बन्न दिँदैन, भनेको यो कम्बिनेसन हुनै दिएन। अब भनेपछि त माइकोब्याक्टेरियमलाई लाइसोजोमले ब्रेकडाउन गर्न सक्यो? सकेन। म्याक्रोफेजले इन्गल्फ चाहिँ गर्यो, तर इन्गल्फ गरेर यहीँभित्र बस्यो मात्र, अनि यो त झन् उल्टो प्रोलिफरेट हुन थाल्यो, अनि यो म्याक्रोफेजलाई चाहिँ यसरी म्याक्रोफेजभरि देखिन थाल्यो। बुझ्यौ? यहाँसम्म केही कन्फ्युजन छ?
सर एकचोटि त्यो म्यानोजवाला फेरि भनिदिन्छु न।
यो म्यानोज भने चाहिँ यसको सेल सर्फेसमा हुन्छ, अनि यो म्यानोजले चाहिँ तिम्रो यो के भन्छ अरे म्याक्रोफेज र म्याक्रोफेजभित्र छिरिसकेपछि लाइसोजोम र फ्यागोजोमको बिचमा कम्प्लेक्स बन्न दिँदैन के। खासमा फ्यागोजोम बन्यो, अनि त्यसबाट फ्यागोलाइसोजोमल कम्प्लेक्स बन्यो, अनि लाइसोजोममा भएको सबै इन्जाइम गएर त्यो माइकोब्याक्टेरियमलाई ब्रेकडाउन गर्नुपर्ने, त्यो चाहिँ हुन पाउँदैन। अनि त्यो नभएपछि माइकोब्याक्टेरियम प्रोलिफरेट हुने भयो। बुझ्यौ त? अब यहाँभित्र हेर एकदम धेरै माइकोब्याक्टेरियम भएर बस्यो। खासमा के भन्छ अरे यो म्याक्रोफेजले यसलाई इन्गल्फ गरेर ब्रेकडाउन गर्नुपर्ने, तर ब्रेकडाउन चाहिँ गर्न सकेन, झन् बढी भएर बस्यो। ठिक छ, के कन्फ्युजन छ?
छैन सर।
छैन sir.
नाइस sir.
No sir.
ल ल, अब यति भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हो यो चाहिँ यो हामीले मैले तिमीहरूलाई भन्न बिर्सेँ, यो चाहिँ हामीले प्राइमरी टिबीको कुरा गरेर हो है, प्राइमरी इन्फेक्सनको। प्राइमरी इन्फेक्सन भन्नुको मतलब यो मान्छेको शरीरभित्र अहिलेसम्म माइकोब्याक्टेरियम कहिले पनि गएको छैन, यो फर्स्टचोटि गएको हो, त्यही भएर प्राइमरी इन्फेक्सन भने है। यो भन्न छुट्यो पनि खासै केही पनि छैन, जस मैले कुरा गरेर अहिलेसम्म प्राइमरी इन्फेक्सनको। अब यहाँ म्याक्रोफेजभित्र गएर के भन्छ, म्याक्रोफेजभित्र गएर माइकोब्याक्टेरियम प्रोलिफरेट हुन थाल्यो है, प्रोलिफरेट हुन थाल्यो। अनि त्यसपछि यो प्रोलिफरेट भइन्जेलसम्म पनि खासमा सिम्टम्सहरू देखिन थाल्दैन के, यति बेलासम्म पनि सिम्टम्सहरू देखिँदैन। तिम्रो बडीभित्र माइकोब्याक्टेरियम छ, म्याक्रोफेजले खाइसक्यो, एकदम धेरै भइसक्यो प्रोलिफरेट भएर, त्यही पनि सिम्टम देखिँदैन। यो सिम्टम कहिलेसम्म देखिँदैन त भन्दाखेरि जेनरली 3 विक्सदेखि 3 मन्थसम्म देखिँदैन। सिम्टम्स देखिनको लागि पहिलोचोटि माइकोब्याक्टेरियम बडीभित्र गएपछि, म्युट गर त बाबु, 3 विक्सदेखि 3 मन्थ्स लाग्छ अरे। हो, यहीलाई भनिन्छ हामीले इन्क्युबेसन पिरियड। यो टर्म कसैले सुनेको थियो होला पहिला। सो इन्क्युबेसन पिरियड भनेको कुनै पनि प्याथोजन तिम्रो बडीभित्र गयो, अब त्यसले जुन डिजिज कज गर्छ त्यसको सिम्टम्स देखिन कति टाइम लाग्छ त्यसलाई भनिन्छ हामीले incubation period. So incubation period is the time between infection and appearance of first symptom. बुझ्यौ?
सिम्टम्स बुझ्यो sir.
It is the period between invasion of the body by a pathogenic organism भनेको माइकोब्याक्टेरियमले इन्भेड गर्यो तर सिम्टम्स देखिएको छैन, जुन दिन सिम्टम फर्स्टचोटि देखिन्छ त्यो दिनसम्मको ग्यापलाई हामीले भनिन्छ इन्क्युबेसन पिरियड। यो ट्युबरकुलोसिसको केसमा इन्क्युबेसन पिरियड कति हुने रहेछ त? 3 विक्सदेखि 3 months.
3 to 3 months.
3 to 3 months.
3 month.
3
ल, अब यो 3 विक्स पछि चाहिँ के हुन्छ, किन सिम्टम्स आउँछ भनेर पढाउँछु ल म। अब यो यहाँसम्म त के थियो हाम्रो म्याक्रोफेज मात्र इन्भल्भ थियो, अनि तिमीले अघिको यहाँ सम्झाएको छ भने म्याक्रोफेज भने त फ्यागोसाइटिक ल्युकोसाइट हो, भनेपछि यो के हो? सेकेन्ड लाइन अफ डिफेन्स हो होइन। अहिलेसम्म त हामीले सेकेन्ड लाइन अफ डिफेन्सको मात्र कुरा गऱ्यौँ नि, लिम्फोसाइट एन्टिबडिजहरू आइपुगेको छैन नि, आइपुगेको छ त छैन।
छैन।
अब ठ्याक्क 3 विक्स पुगेपछि चाहिँ बल्ल लिम्फोसाइट्सहरू आउन थाल्छ कि यो के भन्छ अरे उमा। अब म्याक्रोफेजले चाहिँ के गर्छ त भन्दाखेरि ल यसलाई त मैले कन्टेन गर्न सकिनँ, यो त म भित्र आएर बस्यो, उल्टो मलाई नै इन्भेड गरेर झन् बढी प्रोलिफरेट हुन थाल्यो, अब चाहिँ मेरो हातबाट बाहिर गयो, ल अब चाहिँ आउनु पर्यो भनेर एपिएफले आर्मीलाई बोलाए जस्तै 3 हप्तापछि चाहिँ अब यो म्याक्रोफेजले लिम्फोसाइटहरूलाई बोलाउन थाल्छ। बुझ्यौ? अनि यो म्याक्रोफेज छ नि, जस्तै यहाँ यो म्याक्रोफेज छ, अनि यो म्याक्रोफेजको जताततै यहाँ टिबी नै टिबीको ब्याक्टेरिया बस्या छ, अनि त्यसपछि यसलाई बाहिरबाट आएर यहाँबाट लिम्फोसाइटहरूले यसरी घेर्न थाल्छ। बुझिरहेछौ?
सो त्यो म्याक्रोफेजलाई चाहिँ
म्याक्रोफेजलाई अनि टिबीलाई पनि, टिबी अब म्याक्रोफेजभित्रै बसिरहेको हुन्छ नि त जेनरली, बाहिर एल्भियोलाईमा छ भने एल्भियोलाईमै घेर्ने भयो, नत्र चाहिँ म्याक्रोफेजलाई आएर घेर्ने भयो। बुझ्यौ? जस टिबीको ब्याक्टेरियालाई आएर घेर्ने भयो जेनरली चाहिँ म्याक्रोफेजलाई, बाहिर छ भने बाहिरकोलाई पनि घेर्ने भयो। अब यो घेरिसकेपछि चाहिँ यहाँसम्म केही कन्फ्युजन छ?
No sir.
तिमीलाई धेरै इन्फर्मेसन भयो जस्तो लाग्यो हो र कसैलाई?
छैन सर।
नाइस सर, स्टोरी जस्तो लागिरहेको मलाई चाहिँ।
ल ठिक छ है। अब यो के भन्छ अरे लिम्फोसाइटहरू आएपछि लिम्फोसाइटले त एन्टिबडी बनाउँछ होइन, डिफ्रेन्ट केमिकल मेडिएटर्सहरू बनाउँछ, भनेको केमिकल्सहरू बनाउँछ, अनि यो सबैले गएर भित्रको यो म्याक्रोफेजलाई अनि सँगसँगै यो माइकोब्याक्टेरियमलाई यसरी डाइजेस्ट गरिदिन थाल्छ, अनि भित्र चाहिँ यस्तो पहेँलो स्ट्रक्चर आउँछ के। बुझिरहेछौ यहाँसम्म? केही कन्फ्युजन छ? छैन है। ल अब यति भइसकेपछि चाहिँ यो स्ट्रक्चरलाई हामीले भनिन्छ ग्रानुलोमा। के भनिने रहेछ?
Granuloma.
ग्रानुलोमा, GRANULOMA, granuloma. अनि यो ग्रानुलोमा भने चाहिँ ब्रोडर टर्म हो। ग्रानुलोमा जस्तै अरू ठाउँको तिम्रो खुट्टाको, हातको, के भन्छ अरे पेटको टिस्युमा पनि यसरी लिम्फोसाइटले आएर घेरेर भित्र डेड टिस्युहरू बस्न थाल्यो भने त्यसलाई पनि ग्रानुलोमा भनिन्छ। तर टिबीले गर्दाखेरि लङ्समा देखिने स्पेसिफिक टाइप अफ ग्रानुलोमालाई हामीले भनिन्छ घोन फोकस। ल एकदम इम्पोर्टेन्ट कुरा। अब यो घोन फोकस चाहिँ किन भनेर रहेछ भन्दाखेरि बिचमा गएर डेड टिस्यु छ हेर focus भएर, हजुर भन त,
Sir, Ghon focus भनेको बुझेन सर।
यस्तो भयो क्या सुरुमा, ल म सुरुदेखि भन्छु ल। माइकोब्याक्टेरियम एल्भियोलाईमा आयो, एल्भियोलाईमा आएपछि म्याक्रोफेजले के गर्यो? इन्गल्फ गर्यो। म्याक्रोफेजले इन्गल्फ गरेर म्याक्रोफेजको लाइसोजमले यसलाई डाइजेस्ट गर्नुपर्ने, तर डाइजेस्ट गर्न सक्दैन। नसकेपछि म्याक्रोफेजभित्र र एल्भियोलाईभित्र माइकोब्याक्टेरियम धेरै मल्टिप्लाई हुन थाल्छ, रेप्लिकेट हुन थाल्छ, नम्बर बढ्दै जान थाल्छ। अनि 3 हप्तासम्म म्याक्रोफेजले आफैले योसँग प्रोटेक्ट गर्न खोज्छ, त्यति बेलासम्म सिम्टम्सहरू देखिँदैन। अनि 3 हप्ताभन्दा पछि चाहिँ ल अब मेरो हातबाट बाहिर गयो, अब चाहिँ आर्मी आउनु पर्यो भनेर लिम्फोसाइट र अरू तिम्रो के भन्छ अरे ल्युकोसाइटको अरू उहरूलाई बोलाउँछ, इम्युन सेल्सहरूलाई बोलाउँछ। अनि त्यसले आएर चाहिँ यो म्याक्रोफेजलाई घेर्छ। म्याक्रोफेजलाई घेरेपछि यो लिम्फोसाइटहरूले एन्टिबडी बनाउँछ, डिफ्रेन्ट केमिकल्स बनाउँछ, अनि बिचमा भएको म्याक्रोफेज सँगसँगै माइकोब्याक्टेरियम डेथ हुन्छ। अनि बिचमा चाहिँ यस्तो डेथ भएर पहेँलो स्ट्रक्चर बन्यो, यसलाई भन्यौँ हामीले ग्रानुलोमा। ग्रानुलोमा चाहिँ ब्रोडर टर्म हो, बडीको जुन अर्गानमा नै हुनसक्छ, तर टिबीमा देखिने ग्रानुलोमालाई हामीले भनिन्छ घोन फोकस। बुझ्यौ
हजुर सर,
कि अझै पनि कन्फ्युजन छ?
बुझ्यो सर।
ल ल यहाँसम्म भयो घोन्स फोकस है। अनि यो घोन्स फोकसमा चाहिँ कहिले काहीँ क्वेसन सोधिहाल्यो भने तिमीहरूलाई दुईटा टर्म थाहा, यो त अब मैले फेरि पढाउँदा पढाउँदै धेरै पढाएँ कि जस्तो पनि लाग्छ, तर बुझाइदिन्छु ल। दुईटा हाम्रो बडीमा एउटा नेक्रोसिस र एपोप्टोसिस भन्ने कसैले सुनेको छ?
नेक्रोसिस भनेको सेल डेथ हो, प्रोग्राम्ड सेल डेथ, र एपोप्टोसिस भन्ने सुनेको छु।
यो दुइटै भनेको चाहिँ सेल डेथ हो है, तर यो एपोप्टोसिस भनेको चाहिँ प्रोग्राम्ड सेल डेथ हो है, अनि यो चाहिँ नन प्रोग्राम्ड भनेर सम्झ्यौ न तिमीहरू, त्यो गर्यो भने सजिलो हुन्छ होला। प्रोग्राम्ड सेल डेथ भन्नुको मतलब सेल त
सर प्रोग्राम कस्तो?
एउटा सेल सधैँभरि बाँच्ने त होइन, तिमी सानो भएर अहिलेसम्म आइसक्यौ, त्यो एउटा सेल बाँचेको बाँचे छ त, सेल त मर्छ, नयाँ सेल बन्छ, सेल साइकल हुन्छ, फेरि अर्को सेल आउँछ होइन। सेल त एउटा सर्टेन टाइमपछि त मर्छ नि त।
हो। त्यो सर्टेन टाइमपछि बडीले आफैले ल यो सेल चाहिँ अब बुढो भयो, यसलाई चाहिँ अब मार्नुपर्छ अनि नयाँ सेलले यसलाई रिप्लेस गर्नुपर्छ भनेर बडीले आफैले सेल डेथ गराउँछ भने त्यसलाई भनिन्छ हामीले एपोप्टोसिस। बुझ्यौ? प्रोग्राम सेल डेथ भनेको बडीले आफैले अटो, अब यो सेल पुरानो भयो अनि अब चाहिँ यो सेलको डेथ हुनुपर्छ भनेर नर्मल सेल डेथ भयो भने त्यो प्रोग्राम सेल डेथ भयो। यसमा कुनै पनि डिजिज लागेर सेल डेथ भएन, कुनै प्याथोजेनले भएन, सेल ओल्ड भएर सेलको पुरै लाइफ साइकल सकेर अनि सेल मर्यो। तर नेक्रोसिस भने चाहिँ कुनै पनि प्याथोजेनले, टिस्यु इन्जुरीले अथवा केही रिजनले नमर्नुपर्ने सेल भनेको उसको लाइफ कम्प्लिट भइसकेको छैन। अब जस्तै 10 दिन बाँच्नुपर्ने सेल थियो भने 2 दिनमै मर्यो, केही डिजिज लागेको बेलामा प्याथोजेनले मार्यो होला, केही भएर मर्यो होला, त्यसरी मर्यो भने चाहिँ नन प्रोग्राम भन्नुको मतलब बडीले मारे होइन कि अरू आउटसाइड कजेसहरूले मर्यो भने नेक्रोसिस भन्छ कि त्यो टाइप अफ सेल डेथले। बुझ्यौ? एपोप्टोसिस भनेको बडीले सेलको साइकल कम्प्लिट भएर अब सेल बुढो भयो मर्नुपर्छ भनेर मारेको भयो। अनि नेक्रोसिस भनेको चाहिँ अरू कजेसले यो चाहिँ प्याथोजेनिक सेल डेथ भयो। अनि त्यसपछि यो गोन्स फोकसमा चाहिँ यो बिचको यो पहेँलो स्ट्रक्चर देख्यौ नि तिमीले, यसमा के भनेको थिएँ मैले? सेल डेथ भयो भनेको थिएँ नि, म्याक्रोफेजको पनि डेथ हुन्छ, माइक्रोब्याक्टेरियमको पनि डेथ हुन्छ होइन। सो यो चाहिँ नेक्रोसिस हो, किनभने यो त अब डिजिज लागेर मर्या हो नि त, बुझिरहेको छौ?
Yes sir.
Disease लागेर मर्यो भनेपछि त अभियसली नेक्रोसिस हो। अनि यो नेक्रोसिसलाई चाहिँ हामीले केसियस नेक्रोसिस, यो नेक्रोसिसलाई चाहिँ हामीले केसियस नेक्रोसिस भनिन्छ, केसियस नेक्रोसिस भनिन्छ। बुझ्यौ?
सर नेक्रोसिस I guess MBBS तिरको पढाउने होइन सर?
एमबिबिएसतिरको होइन। अब यहाँ केसियस नेक्रोसिस चाहिँ सोध्न सक्छ, तर नेक्रोसिस भने के त बुझाइदिउँ न भनेर हो मैले। तिमीलाई नेक्रोसिसको पुरै पाथवे, एपोप्टोसिसको पाथवे त पढाएको छैन नि त बाबु। ल, म्याक्रोफेजलाई आएर लिम्फोसाइटले घेर्यो अनि भित्रको म्याक्रोफेजलाई मार्यो, भित्रको म्याक्रोफेज सँगसँगै माइक्रोब्याक्टेरियमलाई पनि मार्यो, त्यो मरेको सेल डेथ हो नेक्रोसिस। अनि यसलाई केसियस नेक्रोसिस भन्छ। यो केसियस भन्ने वर्डको मिनिङ हो चिज। चिज भनेर त थाहा छ, खाएको छौ होला, मन पनि पर्छ होला है। अनि यो भित्र हेर त पहेँलो चिज जस्तो देखिया छ नि, त्यही भएर यसमा चाहिँ गोन्स फोकसमा चाहिँ केसियस नेक्रोसिस देखिन्छ भन्ने हो के। बुझ्यो त? कन्फ्युज भयो जस्तो लाग्यो मलाई चाहिँ।
सर।
हजुर।
त्यो ग्रानुलोमालाई नै गोन्स फोकस भन्ने हो।
ग्रानुलोमा भनेको चाहिँ यसरी लिम्फोसाइटहरूले घेरेर फोकस छ बिचमा सेल डेथको, बाहिरबाट के भन्छ अरे अरू इम्युन सेलहरूले घेर्यो भने त्यसलाई ग्रानुलोमा भनिन्छ। अब यो ग्रानुलोमा त जहाँ पनि हुन सक्यो नि त, लङ्समा पनि हुन सक्यो, अरू ठाउँमा डिजिज लागेको छ भने अरू ठाउँमा पनि हुन सक्यो होइन। अनि टिबीको केसमा लङ्समा देखिने स्पेसल नाम हो के गोन फोकस भने चाहिँ ग्रानुलोमा नै हो, तर स्पेसल नाम अफ ग्रानुलोमा। बुझ्यौ? किन कन्फ्युज भए? सजिलो कुरा छ त।
होइन सर, भयो।
ल बुझा छौ जस्तो लाग्छ है, बुझेन भने चाहिँ भन ल, पछि झन् कन्फ्युज हुन्छ नि त एउटा अहिले छुट्यो भने।
घोन्स फोकस कहाँ बनेको हुन्छ? त्यो भित्र लङ्समा बनेको हो कि बाहिरतिर बन्छ कि कता बन्छ?
ल हेर ल, म त्यो पनि भन्छु। हेर ल, घोन्स फोकस भने चाहिँ देखिरहेको छौ स्क्रिनमा यो?
देखिरहेको छु।
ल यहाँ चाहिँ तिम्रो सुरुमा बिचमा यहाँ म्याक्रोफेज थियो है, हो यो एरियामा। त्यसपछि बाहिरबाट आएर यी अरू सेलहरूले यसलाई लाइन गर्यो, डिफ्रेन्ट टाइप्स अफ सेल्सले आएर, डिफ्रेन्ट टाइप्स अफ सेल्सले आएर लाइन गरेपछि बिचमा भएको यसको डेथ भयो। यो डेथलाई हामीले भन्यौँ केसियस नेक्रोसिस। केसियस किन भनेको भन्दाखेरि चिज जस्तो देखिन्छ, त्यही भएर केसियस भन्नुको मिनिङ चिज। अनि यो नेक्रोसिस भएर यो सबै बनेको जुन स्ट्रक्चर छ नि, यो सबै स्ट्रक्चर यसलाई भनिन्छ गोन्स फोकस। गोन्स फोकस भनेको अ टाइप अफ ग्रानुलोमा हो। अब त बुझ्यो होला।
सर, गोस छेउछेउमा बनाउने हो।
हजुर हजुर,
छेउछेउमा बनाउने हो।
त्यो सर पुरै स्ट्रक्चरलाई नै भन्ने होइन?
छेउछेउ होइन होइन, सबै स्ट्रक्चरलाई यो इन्टायर यो लिम्फोसाइट, बाहिरतिर भएको लिम्फोसाइट, बिचमा भएको नेक्रोस सेल होइन, सबै मिलेर बनेकोलाई चाहिँ गोन्स फोकस भन्ने हो के। यो इन्टायरलाई गोन्स फोकस भन्ने हो कि यति सबैलाई।
सर त्यो ग्रानुलोमा वाल अफ ब्याक्टेरिया चाहिँ के लेख्या हो?
ल यो लेखा चाहिँ वाल, ब्याक्टेरियाको बाहिर वाल बनाए नि यो लिम्फोसाइटहरूले आएर बिचमा यहाँ ब्याक्टेरिया थियो, वाल अफ गर्यो भनेको अब सेललाई बाहिर वाल बनाएर राख्यो, अनि त्यसलाई चाहिँ हामीले ग्रानुलोमा भन्यो के।
हजुर। Yes sir.
ल, केही कन्फ्युजन छैन नि त? यो फिगर पनि राखिदिन्छु, यो नोट चाहिँ पठाइदिउँला म आज।
Yes sir, बुझ्छु सर।
ल,
GHON कि GOHN?
ए मैले GOHN लेखाएर छु है, GHON हो। मैले माथि चाहिँ GOHN लेखाएर छु, GHON हो है, गोन फोकस। अब हेर ल, सँगसँगै मैले यही फिगरमा बनाइहालेँ। अनि हाम्रो बडीमा यहाँ यो लङ्समा यहाँ डिफ्रेन्ट ठाउँमा लिम्फ नोडहरू पनि हुन्छ के है। लिम्फ नोड चाहिँ तिमीहरूलाई बासु सरले अहिले लिम्फेटिक सिस्टम पढाउनुहुन्छ होला सिबिएस पढाउने बेलामा, यहाँ डिफ्रेन्ट ठाउँमा यसरी लिम्फ नोडहरू हुन्छ के। अनि यो यहाँ चाहिँ घोन फोकस बन्यो। अनि यो घोन फोकस चाहिँ कहिले कहिले यसले यो सँगसँगै आफू सँगसँगै यो लिम्फ नोडलाई पनि इन्भल्भ गर्छ, भनेको यहाँ पनि अर्को फोकस बनिदिन्छ होइन। अनि यो दुइटैलाई चाहिँ हामीले भनिन्छ घोन कम्प्लेक्स। बुझ्यौ? सुरुमा एक ठाउँमा बन्यो, त्यसले गर्दा लिम्फ नोडलाई पनि इन्भल्भ गर्यो भने अब यहाँबाट सर्दै सर्दै ब्याक्टेरिया त धेरै भएको छ नि त, अघि नै म्याक्रोफेजले खाइसकेन भनेपछि जताततै पुगेको छ, लिम्फ नोडमा नि पुगेको हुन्छ, लिम्फ नोडमा नि यस्तै फोकस बन्छ। अनि लिम्फ नोड पनि इन्भल्भ भयो भने चाहिँ लिम्फ नोड र घोन फोकस दुइटै मिलेर Ghon focus plus hilar lymph node is equal to lymph node is equal to Ghon complex. बुझ्यौ?
ब्रोङ्कीहरूमा पनि गर्छ सर।
ब्रोन्काईहरूमा चाहिँ पुग्दैन। हाइलर लिम्फ नोड भनेको यसलाई हाइलम भन्छ कि, जहाँनिर यो पल्मोनरी यो के भन्छ अरे तिम्रो ब्रोन्कियोलले पियर्स गरेको छ नि, हो यो स्ट्रक्चरलाई चाहिँ हाइलम भन्छ। अनि यो हाइलर लिम्फ नोड भन्नुको मतलब चाहिँ हो त्यो हाइलमनिरको लिम्फ नोडलाई भन्छ। सो हाइलर लिम्फ नोड र घोन फोकस मिल्यो भने त्यसलाई भनिन्छ हामीले घोन कम्प्लेक्स। र यो चाहिँ तिमीहरू अलिअलि कन्फ्युज भयो जस्तो लाग्यो, म सुरुदेखि भनिदिन्छु ल। ल, सुरुमा थियो हाम्रो लङ्स, लङ्समा यो माइक्रोब्याक्टेरियम सुरुमा first line of defence mucus र सिलियाले बाहिर भगाउन खोज्यो, भगाउन सकेन। नभगाइसकेपछि एल्भियोलाईमा आयो, एल्भियोलाईभित्र आइसकेपछि एल्भियोलाईमा के हुन्छ, म्याक्रोफेज हुन्छ। म्याक्रोफेजले के गर्यो, इन्गल्फ गर्यो। इन्गल्फ गर्यो भन्नुको मतलब फ्यागोसाइटोज गर्यो। फ्यागोसाइटोज गरेपछि के बन्यो, ल भन ल मसँग, फ्यागोसाइटोज गरेपछि के बन्यो, बोल न बोल।
फ्यागोजोम।
प्याकोसोम।
फ्यागोजोम अथवा इन्डोजोम बन्यो। त्यस्तै यही म्याक्रोफेजभित्र अर्को एउटा स्ट्रक्चर हुन्छ जसलाई भनिन्छ हामीले सुइसाइडल ब्याग अथवा लाइसोजोम। अब यो लाइसोजोम र फ्यागोजोम मिलेर बन्नुपर्ने फ्यागो लाइसोजोमल कम्प्लेक्स, तर माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले यो कम्प्लेक्स बन्न दिँदैन। बन्न नपाएपछि माइकोब्याक्टेरियम धेरै मल्टिप्लाई हुन थाल्छ, म्याक्रोफेजभित्र पनि देखिन्छ अनि बाहिर एल्भियोलाईमा पनि धेरै हुन थाल्छ। अनि यो चाहिँ 3 हप्तासम्म चाहिँ म्याक्रोफेजले नै म कन्ट्रोल गर्छु भनेर बस्छ, त्यति बेलासम्म सिम्टम्स देखिँदैन, त्यसलाई भनिन्छ हामीले इन्क्युबेसन पिरियड। अनि 3 हप्तापछि चाहिँ ल मैले सकिनँ, अब तिमीहरू आऊ भनेर यसले आफ्नो साथीहरू भनेको नेपाल आर्मी भन्नुको मतलब लिम्फोसाइटहरूलाई बोलाउँछ। अनि यो लिम्फोसाइटहरू आएर म्याक्रोफेजलाई घेर्छ, घेरेर बिचमा के हुन्छ, सेल डेथ हुन्छ। त्यो डेथलाई हामीले के भन्ने,
क्यासियस।
Caseous Necrosis.
Necrosis. Process.
अनि यो केसियस नेक्रोसिसको फोकस र बाहिरपट्टिको सबै लिम्फोसाइटहरूको स्ट्रक्चरलाई हामीले के भन्यौँ, घोन फोकस।
Ghon
Ghon
अनि यही घोन फोकसले कहिले कहिले हाइलर लिम्फ नोडलाई पनि इन्भल्भ गर्छ। त्यो लिम्फ नोडलाई पनि इन्भल्भ गर्यो भने चाहिँ त्यसलाई भन्ने हामीले के,
Ghon complex.
घोन कम्प्लेक्स भन्ने है त। ल यसको चाहिँ डेफिनेसन लेखाइ बुझाएको छौ होला, डेफिनेसन लेखाइदिनु पर्छ।
पर्दैन सर, यसको चाहिँ नोट राखिदिँदा हुन्छ कि अलि राम्रो, अगाडि नै यसको नोट राखिदिँदा हुन्छ नि।
ल घोन, हजुर हजुर, ए ल ल म आज पठाइदिन्छु है। अनि घोन फोकसको त्यही पनि डेफिनेसन चाहिँ basically it is a primary lesion caused by mycobacterium bacilli with area of granulomatous inflammation. भनेको ग्रानुलोमाटस भन्नुको मतलब यो ग्रानुलोमा भएछ अनि सँगसँगै इन्फ्लेमेसन पनि भएछ भने है। अनि घोन कम्प्लेक्स भने चाहिँ if the Ghon focus also involves the infection of adjacent hilar lymph node it is known as Ghon complex. ठिक छ होइन त यहाँसम्म?
Yes, sir.
ल अब यति भइसकेपछि चाहिँ आजको क्लास एन्ड गरौँ त कि एकछिन अझै पढ्ने?
हजुर सर। अझै
गर्ने सर, अब भोलि पढ्ने
पढ्ने कि एन्ड गरौँ भन त?
पढौँ न अलिकति।
एन्ड गर्ने।
म एउटा सानो एउटा कन्सेप्ट बुझाउँछु अनि त्यसपछि उ गर्छु है त। अब चाहिँ यहाँसम्म हाम्रो भयो, के भयो यहाँसम्म हामीले घोन कम्प्लेक्ससम्म घोन फोकससम्म कुरा गऱ्यौँ। इन्फ्लेमेसन भयो, ग्रानुलोमाटस इन्फ्लेमेसन भनेको ग्रानुलोमा बन्यो होइन। अब यो ग्रानुलोमा बनेपछि चाहिँ अब बडीले यहाँ त हेर त, यसरी सेलले पुरै यस्तो लाइन गरेर बसेको छ नि, यस्तो भएर बसेको छ नि। अब यस्तो भएर बसिराख्नु त भएन भनेको त्यहाँभित्र यो यस्तै स्ट्रक्चर जहिले पनि बनाएर बसेर हुन्छ त? यो त खासमा सेल डेथ भएको रिजन हो नि। अब मरेको सेललाई सधैँभरि त्यसरी राखेर भयो त? दाह संस्कार गर्नु परेन मरेको सेलको? अब हाम्रो बडीमा मरेको सेलको दाह संस्कारलाई भनिन्छ हामीले क्याल्सिफिकेसन अथवा फाइब्रोसिस।
सर, अनि त्यो ग्रानुलोमा थियो नि, त्यो चाहिँ त्यो लिम्फोसाइटको लाइनिङलाई भन्ने कि पुरै त्यसलाई नै?
हजुर, सबैलाई भन्ने के लिम्फोसाइट कतिचोटि भनौँ, लिम्फोसाइट सँगसँगै अरू जुन जुन सेल्सहरू आएको छ इम्युन सेलको त्यो पनि भयो, अनि भित्रको फोकस अफ डेथ सेल अथवा डेथ टिस्यु, डेड टिस्यु, यो सबैलाई नै भन्ने हो कि घोन फोकस भनेर। त्यो पुरै गोलो स्ट्रक्चर देख्यौ नि तिमीले, भित्र म्याक्रोफेज छ, त्यसको भित्र ब्याक्टेरिया छ, बाहिर लिम्फोसाइटहरू छ।
होइन सर, ग्रानुलोमा कि
ग्रानुलोमा भनेको र घोन फोकस भनेको त एउटै हो कि। Granuloma of lungs in case of TB is known as Ghon focus.
भयो भयो बुझेँ sir. A yes,
Granuloma of lung in case of TB is known as Ghon focus. ल, अब भन्दै थिएँ मैले त्यहाँ सेल डेथ भयो। अब यो डेथ भएको सेलको त दाह संस्कार गर्नु पर्यो। सो हाम्रो बडीमा डेथ भएको सेलको दाह संस्कार गर्ने भनेको क्याल्सिफिकेसन अथवा फाइब्रोसिस भनिन्छ। जसरी मरेको मान्छेलाई लगेर तिमीले माटोभित्र गाडेर अनि माथिबाट माटोले पुरिदिन्छौ नि, त्यस्तै हाम्रो बडीमा पनि डेथ सेललाई चाहिँ, डेड सेलहरूलाई चाहिँ बाहिरबाट क्याल्सियम सल्टहरूले आएर क्याल्सिफाई गरिदिन्छ कि सल्टहरू अनि अरू डिफ्रेन्ट सेल्सहरूले आएर बाहिरबाट माटोले पुरे जस्तै पुरेर राख्छ। त्यसलाई भनिन्छ हामीले क्याल्सिफिकेसन अथवा फाइब्रोसिस। बुझ्यौ यो?
एकचोटि अझै भनिदिनु सर।
अब जस्तै यो अघि ग्रानुलोमामा के भयो, सेल डेथ भयो, बिचमा भएको सेलहरू मरेर क्यासियस नेक्रोसिस भनेर भनेको थियौँ नि हामीले।
Yes sir. Yes sir.
सेलको डेथ भयो, सेलको डेथ भएपछि मरेको सेलको दाह संस्कार गर्नु पर्यो।
हजुर।
त्यस्तै जसरी तिमी मरेपछि त के भन्नु, मान्छे मरेपछि जस्तै जमिन मुनि लगेर गाडेर माथिबाट माटोले पुर्छौँ नि, त्यस्तै हाम्रो बडीले पनि माथिबाट डिफ्रेन्ट सल्ट्सहरूले अनि त्यसपछि डिफ्रेन्ट सेल्सहरूले पुरेर यसलाई क्याल्सिफाई गरिदिन्छ कि भनेको हार्ड बनाएर राख्छ। अनि त्यसलाई भनिन्छ हामीले क्याल्सिफिकेसन अथवा फाइब्रोसिस। अब चाहिँ बुझ्यौ?
हजुर सर बुझेँ।
हो सर।
हो। अब यो अघिको घोन कम्प्लेक्स थियो नि,
हजुर
यस सर।
घोन कम्प्लेक्स थियो नि, calcification or fibrosis, calcification or fibrosis of Ghon complex भइसकेपछि चाहिँ बन्छ ऱ्यान्की कम्प्लेक्स।
बोटनीको क्लास हुँदैन सर आज?
आज बोटनीको क्लास हुँदैन नि बाबु, अघि नै भनेको थिएँ त, भर्खर जोइन गरे हो तिमीले।
ए त्यहाँ त हजुर।
ल, क्याल्सिफिकेसन अथवा फाइब्रोसिस अफ घोन कम्प्लेक्स भयो भनेको हाम्रो बाहिरको सेलहरूले ग्रानुलोमालाई, यो घोन कम्प्लेक्सलाई बाहिरबाट के के कुराले पुरेर क्याल्सिफाई गर्यो, हार्डन गरेर राख्यो भने त्यसलाई भनिन्छ हामीले ऱ्यान्किज कम्प्लेक्स। ठिक छ। ल, अब यो चाहिँ याद गर, सुरुमा घोन फोकस बन्यो, सुरुमा बन्यो घोन फोकस, यो भनेको के हो? ग्रानुलोमा हो हैन, Granuloma of lungs in TB. जब यसले हाइलर लिम्फ नोडलाई इन्भल्भ गर्यो त्यसपछि के बन्यो भन त?
Ghon complex.
घोन कम्प्लेक्स बन्यो। अनि यही घोन कम्प्लेक्स जब क्याल्सिफाई भयो तब के बन्यो? ऱ्यान्की कम्प्लेक्स बन्यो। अनि यो ऱ्यान्की कम्प्लेक्स चाहिँ तिम्रो एक्सरे गर्दाखेरि टिबी लागेको पेसेन्टको एक्सरे गरेर हेऱ्यो भने चाहिँ ऱ्यान्की कम्प्लेक्स चाहिँ ठ्याक्कै देखिन्छ। यो चाहिँ म तिमीहरूलाई एक्सरे देखाउँछु ल। कहाँ छ? यहाँ छ। ल, यो चाहिँ ऱ्यान्किज कम्प्लेक्स हो। यसरी क्याल्सिफाई भएर ठ्याक्क बाहिरबाट यो हार्डन स्ट्रक्चर देख्यौ नि तिमीले यहाँ निलो गोलोभित्र, यो चाहिँ ऱ्यान्किज कम्प्लेक्स। ल, यति नै गरौँ आजलाई।
हुन्छ सर।
हुन्छ सर।
सर।
स्लाइड सुरुदेखि दिनु नि सर।
तिमी चाहिँ हिजो
नोट राखिदिनु भएन सर, नोट किन हालिदिनु भएन?
Sir note हालिदिनु होला है सर, हालिदिनु होला है।
सर नोट चाहिँ राखेँ
राखिदिन्छु ल, स्क्रिनसट लिउ त कसैले।
सर, क्लास सकिने बित्तिकै हालिदिनु ल।
बिर्सिहाल्नुहुन्छ सर के?
ल ल ल, यही हालिदिँदा पनि हुन्छ अहिले तिमीहरूलाई।
अहिले नै हालिदिनु सर।
होइन, मैले भनेको यही अहिले जे लेखेर तिम्रो स्क्रिनमा जे देखिरहेको छ नि त्यही नै हालिदिए नि हुन्छ।
यस सर, यहीँ हालिदिनु सर स्क्रिन सर।
यही हुन्छ दाइ।
ए ल, यो पनि गरेर स्क्रिनसट गर्नुभयो कसैले स्क्रिनसट गर, नत्र म अहिले यही
तपाईँको टाइपवाला नोट हुन्छ नि होला, टाइपवाला नोट
टाइपवाला नोट पनि हुन्छ, त्यो चाहिँ मैले हल्का एडिट गरिदिँदै थिएँ अनि त्यही भएर टाइम लागेर हो क्या।
फेरि रिभाइज गर्नमा अप्ठ्यारो हुन्छ, त्यही भएर भन्नु सर, छिटो राखिदिनु।
ल यो यसको म नत्र अहिले पिडिएफ हालिदिउँला नि त अहिलेसम्मको। यसको पिडिएफ हाल्यो भने तिमीले यहीबाट पढाएछौ, यहाँभन्दा बाहिरको चाहिँदैन।
हस् हस्।
त्यसो भएपछि हजुर
हाल्नुभयो सर हिजोको त्यो नोट,
हिजोको नोट के भने बाबु?
त्यो हिजो पढाउनु भयो नि, त्यो हाल्नुभयो।